खानपिनमा राम्रोसँग नदिएको कारणले उहाँ रिसाएर अहिले यहाँ आउनु भएको। ल हेर्नुहोस् यहाँ नाकको घाँटी छ, नाकको घाँटी हेर्नु यहाँ। तपाईँहरूको को को छ?
हाना लाताले बङ्गै हान न, किन दिएको मात्र।
सो हेलो नमस्ते एभ्रिवान, सम्पूर्णलाई स्वागत छ। It's me Sahadev Lamichhane and today is special day. So अब अरू त केही छैन होइन, अब हामी चाहिँ आज यस्तो अफिसमा कसलाई गिफ्ट यो?
अनबक्सिङ हुँदैछ,
हे हाम्रो सरले यहाँ स्यामसङ A36।
गिली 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 ओ गिली गिली ए स्यामसुङ खाली बट्टा निस्केला नि फेरि।
होइन, हामी यो ओपनिङ गर्न सालक पार्क आइपुगेको।
ओहो,
अब यसलाई अनि योभन्दा अरू नदेखाउनुहोस्, अनि योभन्दा बढी नदेखाउँ।
अनुहार देख्छ, अनुहार टल्किन्छ, अनुहार हो, अनुहार टल्किन्छ अरे कि। मेरो प्यारो नेपाल के गर्नु, प्रचण्ड केपी ओली शेरबहादुर जस्ता घुसखोरी नेताहरूले सर्लाक सुर्लुक पारिसक्नु भयो। यस्ता नेताहरूलाई कहाँ राख्ने भन्दाखेरि कहाँ राख्ने घुसखोरी नेताहरूलाई?
कुर्सीमा।
कुर्सीमा। तर है कुर्सीबाट मान्छे झरेर ए के अरे कुर्सी भाँचेर मऱ्यो भने न्युजमा किन हाम्रो घुसखोरी नेताहरू चाहिँ पर्दैन दाइ? उहाँ हुनुहुन्छ हाम्रो अफिसको एकदम हुनहार
ए त्यो बान्दा गर नि
एक्टिभ अफिसियल। अनि यहाँ रोटीपिङ हेर्नुहोस्, कतिजना देख्नु भएको छैन बाङ्गो रोटीपिङ। ए
यो छ उहाँ।
यसकै भिड छ है। यो चाहिँ हाम्रो पार्कको नाम के हो? यो पार्कको नाम के हो? यो चाहिँ हाम्रो हेटौँडा उपमहानगरपालिकाभित्र रहेका चौवटाभन्दा थोरै माथि, गढीभन्दा थोरै मुनि रहेको सालक पार्कमा सबैजना भिजिट गर्न के भन्ने निमन्त्रणा गर्दछु। आए आओ, नआए नआओ, यत्रै ल हेर्नु यो नाग, यो नाग चाहिँ आजभन्दा 10 वर्ष अगाडि मेरो घरमा आउँथ्यो। मैले उहाँलाई खानपिनमा राम्रोसँग नदिएको कारणले उहाँ रिसाएर अहिले यहाँ आउनु भएको। ल हेर्नुहोस् यहाँ नाकको घाँटी छ, नाकको घाँटी हेर्नु यहाँ। म पनि नागै हो तर सहदेव नागा। यस्तो के म चाहिँ Sahadev Naga. Hello, what happen? Any problem? Can I help you? No? हो भिडियो फर्काउँ उता। ल म त गएँ। यहाँ छ हाम्रो चुच्चे खोला। हेर्नु बाटो पनि यहाँ पिच छ, यहाँभित्र तपाईँले पानी जहाज ल्याउन सक्नु, ए एरोप्लेन ल्याउन, हवाई जहाज ल्याउन सक्नुहुन्छ। आउनु नि त, म पनि। सो म एकैछिन भिडियो अफ गर्नुपर्ने हुन्छ, मेरो थोरै काम पऱ्यो। सो हेर्नु होला ल, एकदम रमाइलो छ एडभेन्चरको लागि होइन। एडभेन्चर त के भन्नु, यहाँ हिँड्नु पर्दैन धेरै, जस्ट भ्यूको लागि राम्रो छ। वरिपरि फुल। अरूले के के दिए थाहा भएन, मैले तिमीलाई फुल दिएँ। अनि एउटा डाइलग है तपाईँलाई होइन नि फेरि म भिडियोलाई एउटा म त सायरी भन्छु है। ए अरूले के के दिए, ए के भन्ने, अरूले के के दिए थाहा भएन, मैले तिमीलाई फुल दिएँ। आज हाई हेलो गर्नुभयो तपाईँले, भोलि मलाई भुल दिए। वा भन्नु नि दाइ, वा भन्नु न,
वाह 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 हेलो भने खै
हेलो। अनि हाम्रो यस्तो छौँ है, भ्यू चाहिँ रमाइलो छ। यहाँबाट तपाईँ राति आउनुभयो भने यहाँ प्याराग्लाइडिङ, यहाँ उहाँ माथि डाँडा प्याराग्लाइडिङ आउँछ है। हाम्रो यो देख्नुभएको होला सानो पोखरी जस्तो, तर पोखरी होइन, ठुलो ताल छ यहाँ, लगभग 5 बिघामा ताल छ। यो तालमा चाहिँ तपाईँको यहाँ पानी जहाज अनि समुद्र जेट होइन, तपाईँको सबै आउँछ हाम्रो हेटौँडामा, चिन्ता नगर्नु। यो डाँडा छ नि पारीको, यो पारीको त्यो डाँडा चाहिँ पुर्खाकालमा त्यहाँनिर पहिला भैँसी चराउँथ्यो अरे होइन। त्यो भैँसी चराउँदाखेरि त्यो भैँसी त्यहाँबाट लडेर भैँसीको दुईवटा खुट्टा भाँचेको भयो भने त्यसलाई भैँसी खुट्टे भन्छ, त्यसको नाम है भैँसी खुट्टे। अनि हजुरहरूलाई यस ठाउँको विशेषता नि म जनाउने छु है। यस विशेषतामा यस्तो छ कि मैले बयान गरेर बयान गर्न सक्दिनँ, कुरा गरेर कुरा गर्न सक्दिनँ। जुन यो ठाउँ छ है, let's everyone हेर्दै गर्नु, यो ठाउँ भन्न यहाँ भन्दैछु हो, ठिक छ। यो ठाउँ चाहिँ पहिला 2062 साल जनयुद्धकालमा पृथ्वीनारायण शाहको ससुराली गढी भएको कारणले पृथ्वीनारायण शाह र यहाँ कुन राजा भन्ने अब भ्रिकुटी ए होइन के अरे, अब त्यो पृथ्वीनारायण शाहको दुश्मन उहाँको यहाँ युद्ध भएको थियो। ऊ त्यो यहाँबाट पृथ्वीनारायण शाह आउनु ए होइन डाँडाबाट यहाँ पृथ्वीनारायण शाह आउनुहुन्थ्यो, यहाँ अर्को एउटा राजा आउनुहुन्थ्यो है गढी सिमानाको। अनि उहाँहरू दुईजना बिच घमासम युद्ध भयो, एउटाले छुरी हान्ने अर्कोले खुकुरी हान्ने, कार्यक्रममा दुईजनै मर्नुभयो। यतिको इतिहास पढ्न चाहिँ मेरो भिडियो हेर्नु होला। इतिहास पढ्नुभयो भने तपाईँ पक्कै पनि लोकसेवामा पास चाहिँ हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो अफिसका बोस, हाम्रो हेड र फोटोग्राफर। उहाँ फोटोग्राफर, उहाँ मोडल रे। अनि म चाहिँ टाढा टाढा बस्छु, म खासै नजिक क्लोज हुने बानी छैन कसैको होइन। अब हजुरहरूलाई यसरी म निरन्तर हजुरहरूलाई इतिहासबारे बताउँछु। एउटा इन्ट्रेस्टिङ कुरा छ है, सानो बच्चा, के को बच्चा भन्दाखेरि सिंहको बच्चा हेर्दाखेरि स्याल जस्तो होइन। यो सिंहको बच्चालाई चाहिँ यहाँ स्ट्याचु यसको यानि कि मूर्ति बनाउनुको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो ओहो काली माता, काली माता हो काली माता। अब तर कसम है किन किन साथी होइन हाम्रो काली माता भगवान्, तर अरूलाई के हुन्छ थाहा भएन है। तर है यो काली माता के किन किन यहाँ आउँदा मलाई कस्तो सिरिङ्ग भइरहेछ क्या तपाईँको भन्दाखेरि, कस्तो कस्तो मनभित्र के भित्रैबाट म गएको छैन, सरङ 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 भएको कि मुटु पुरै त्यो कस्तो देखा भन्दाखेरि भएन चिजहरू होइन, एकैतालमा कस्तो ठुलो चिज देखाए जस्तो भइरहेको होइन हाम्रो काली माताजीलाई। अनि हाम्रो शिवजी जस्तो छ, शिवजी हुनुहुन्छ उहाँ सिंह राज, तर हेर्दाखेरि चाहिँ मुसाको यहाँ हेर्नु नि दाइ, सिंहको त जुङ्गा पनि कस्तो बिरालो छ त, हेर्नु न यहाँ इन्ट्रेस्टिङ छ नि त। सिंह यो सिंहको दाँत पनि कस्तो हो हेर्नु नि यहाँ, दाँत पनि मार्दैन जस्तो यसले त। यहाँ हेर्नु न, हेर। अनि जुङ्गा चाहिँ मेरो भन्दा राम्रो छैन है, मेरो चाहिँ जुङ्गा राम्रो बरु। अनि हाम्रो घन्टी हेर्नु यहाँ बजाउनु पर्छ यसरी। ल वरिपरि भ्यू हेर्नु एकदम राम्रो छ। हजुरहरू बिचमा यस don't mind है, अब कसैले नराम्रो प्रतिक्रिया नदिनु होला। मैले चाहिँ किनकि अलि फन्नी टाइपको अलि रमाइलो बनाउनु इन्ट्रेस्टिङ होस् भनेर मैले यस्तो बनाएको हो। र मैले भनेकोमा कति 80% झुटो छ, यो इतिहास पनि साँचो होइन, किनकि मलाई इतिहासको बारेमा छेउटुपो केही पनि थाहा छैन है। यसो चाहिँ तर जस बस्नहरूलाई चाहिँ एउटा राम्रो रमाइलो छ। यसो अब मौसम फ्रेस हुनलाई, ए मुड फ्रेस हुनलाई चाहिँ यहाँ आउनुहुन्छ। अनि हेर्नु अब गर्लफ्रेन्ड बोयफ्रेन्डलाई कपाललाई पनि छ बस्नलाई, हरेक छ। एभ्री वान भिजिट गर्नु होला। यसको लागि त्यो टिकट काट्ने छ एकजना पर वान व्यक्ति 20 रुपियाँ। Don't worry every one, हेर्दै गर्नु, मेरो भिडियो छुटाउनु हुँदैन है, फेरि पाप लाग्छ। यहाँ भगवान् पनि छ, यहाँ गणेश भगवान् हेर्नु यहाँ। अनि उहाँहरू हुनुहुन्छ स्वर्गीय पितृ।
त्यो लटरम स्वरूप पोचा
लटरम्स को गएको छैन,
हामी अस्ति गएको सब गराएको
मन
कहिले जानुभयो तपाईँ साँच्ची?
सब
उ यहाँ होइन, उ त्यो सिमरा मुनि होइन? तपाईँहरू को को
आना लाताले बङ्गै हान न, किन दियो मात्र?
तपाईँहरू कहिले जानुभयो? तपाईँहरू कहिले को को जानुभयो?
3 हप्ता अगाडि।